Show at 6 in association with Engage Dio.
Good evening, namaste and welcome ladies and gentlemen. तपाईहरूले नै सधैँ हेर्ने, रुचाउने र मन पराउने The Evening Show at 6 in association with Engage Dio यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो गेस्ट एकदमै स्पेसल हुनुहुन्छ। उहाँले भर्खरै एउटा एकदमै ठुलो रियालिटी कम्पिटिसनमा फोर्थ पोजिसन पाएर नेपाललाई एकदमै प्राउड पनि बनाउनु भएको छ। उहाँको बारेमा हामीले एउटा छोटो इन्ट्रोडक्सन भिडियो तयार पारेका छौँ, यो हेर्नुहोला।
म फाइनलसम्म पुग्न सफल भएँ र म त्यही पनि खुसी छु। म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लागिरहेको छ।
भर्खरै तपाईँले हेरिहाल्नुभयो, our guest for today is none other than Saregamapa Little Champs 2019 का फोर्थ पोजिसन पाउन सफल हुनुभएको Ayush KC. Welcome to the show, Ayush.
Thank you so much.
So तपाईँलाई कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आज?
हजुर, आज त एकदमै एक्साइटेड छु हजुरसँग भेट्न पाउँदा र सो गर्न पाउँदा।
म तपाईँभन्दा पनि बढी त म एक्साइटेड छु होला। हामी तपाईँलाई कति सपोर्ट गर्थ्यौँ, तपाईँलाई, प्रितमलाई स्पेसली होइन, दुवैजना नेपालीहरू सारेगमपको यस्तो ठुलो स्टेजमा गएर तपाईँहरूले पर्फर्म गर्नुभयो, नेपाललाई यस्तो प्राउड पनि बनाउनु भयो।
हजुर,
तपाईँ यस्तो भर्खरै क्लास 8मा पढ्दै हुनुहुन्छ, 12 वर्षको हुनुहुन्छ होइन, तर पनि तपाईँले यति धेरै कुरा अचिभ गरिसक्नुभयो। फर्स्ट अफ अल त तपाईँलाई म लगायत मेरो परिवार, हाम्रो एट 6 हेर्नुभएका सम्पूर्ण दर्शकहरूको तर्फबाट धेरै धेरै बधाई।
Thank you so much.
So हजुरले सारेगमप लिल च्याम्प्समा जानुभयो होइन, त्यसको एक्सपिरियन्स ओभरअल कस्तो रह्यो त हजुरको?
हजुर, मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो, मेरो जर्नी एकदमै राम्रो भयो र मैले धेरै कुरा सिक्न मिल्यो मलाई चाहिँ। र मैले धेरै कुरा सिकेर जुन कुरा मैले सिकेर आएको छु त्यो चाहिँ म नेपालमा आएर अब सिकाउने छु सबैजनालाई।
हजुर
र एकदमै धेरै एकदमै राम्रो भयो मेरो जर्नी। र सुरुमा अडिसनमा मैले गाएको थिएँ आँखों में तेरी भन्ने केकेजीको गाना, त्यसमा 96% मिलेको थियो र म चाहिँ ब्याक स्टेजमा थिएँ। गाउनुभन्दा अगाडि चाहिँ मलाई एकदमै डर लागेको थियो।
हजुर,
अब जजेसहरूको अगाडि एकदमै ठुलो दिग्गज जजेसहरूको अगाडि चाहिँ अब सेलेक्ट हुने हो कि होइन, आफ्नो लागि मात्रै होइन, परिवारको लागि मात्रै होइन, एउटा देश नेपालको लागि भनेर आएको छु, अब सेलेक्ट हुन्छु कि हुँदैन भनेर एकदमै खुल्दुली चलिरहेको थियो।
कस्तो हुन्छ होला भनेर।
र मेरो पर्फर्मेन्सभन्दा अगाडि एउटा कन्टेस्टेन्ट थियो, ऊ सेलेक्ट भयो र त्यसपछि मेरो पालि आयो।
हजुर
एकदमै म डर लाग्यो मलाई चाहिँ र एकदमै डर लाग्यो।
हजुर
त्यसपछि मैले पर्फर्मेन्स गरिसकेपछि चाहिँ जजेसहरूले चाहिँ मलाई सिल्भर मेडल दिनुभयो र म सेलेक्ट भएँ मेगा अडिसनको लागि।
हजुर
र मेगा अडिसनमा पुगेपछि चाहिँ मैले गाएँ भर्खरै रिलिज भएको फिल्म जिरो भन्ने फिल्मको चाहिँ मेरे नाम तु भन्ने गीत चाहिँ मैले गाएको थिएँ
हजुर हजुर हो हजुर
अलिकति। र त्यसपछि मैले मेरे नाम तु भन्ने गीत एकदमै मिठो गीत गाएको थिएँ, त्यसमा चाहिँ मलाई सिल्भर मेडल मिलेको थियो मलाई हजुरहरूको मायाले गर्दा।
हो। त्यही त, हजुरले एकदमै हजुरले यस्तो राम्रोसँग पर्फर्म गर्नुभएको थियो होइन। हामी उहाँको बारेमा अझै धेरै कुरा त उहाँको एक्सपिरियन्स कस्तो भयो आयुषको, उहाँले फर्स्ट टाइम पर्फर्म गर्दा 96% पाउँदा कस्तो अनुभव भयो, उहाँलाई 100 पाउँदाखेरि कस्तो अनुभव भयो भन्ने कुरा त हामी गर्नेछौँ, but after this short commercial break. शुभ सन्ध्या र फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई The Evening Show at 6 in association with Engage You. यहाँहरूले ब्रेक अगाडि पनि थाहा पाइहाल्नुभयो, आज हाम्रो एकदमै स्पेसल गेस्ट सुपरस्टार आयुष केसी हामीसँग हुनुहुन्छ। सो यहाँले तपाईँको फर्स्ट टाइम पर्फर्म गर्दाखेरि अडिसनमा कस्तो भयो त भनिहाल्नुभयो होइन, तपाईँ सिलेक्ट हुनु भइसकेपछि तपाईँलाई कस्तो लाग्यो त?
हजुर
किनभने लाखौँजनाबाट अडिसन गरेर सिलेक्ट हुनुभएको थियो होइन, आफूले राम्रो गाउँछु भनेर त हजुरलाई लागेको थियो होला, तर कतिको गाउँछु यसरी सिलेक्ट हुन्छु भनेर सोच्नु भएको थियो तपाईँले?
हजुर हजुर, मलाई चाहिँ लागेको थियो कि म सेलेक्ट हुन्छु, तर जब त्यहाँ पुगेँ त्यसपछि चाहिँ अलिकति नर्भस भएँ र डर लाग्यो मलाई, एकदमै त्रास थियो मनमा, अब सेलेक्ट हुन्छु कि हुँदैन भनेर खुल्दुली चलिरहेको थियो।
हजुर हजुर
त्यसपछि अब म सेलेक्ट भएँ।
सेलेक्ट भएपछि अनि म मेगा अडिसनमा पुगेँ। मेगा अडिसनबाट पनि सेलेक्ट भएँ, टप 16मा पुगेँ। हुँदै हुँदै गर्दाखेरि त्यो क्रम जारी रहँदा म फाइनलसम्म पुग्न सफल भएँ।
त्यही त, हजुरले आफ्नो म्युजिकल करियर प्रोफेसनली सुरु गर्नुभएको कति वर्ष भयो?
हजुर, अब म्युजिकल पुरै राम्रोसँग ट्रेनिङ गरेको चाहिँ 4 वर्ष भयो।
प्रोफेसनली सिक्न थाल्नु भएको चाहिँ? सो हजुरले योभन्दा अगाडि सारेगमपा लिटल च्याम्प्सभन्दा अगाडि नेपालीमा पनि सुरसाला आइडल जुनियरमा पनि हजुर त्यसको विनर हुनुभएको थियो एन्ड कोइन्सिडेन्टली प्रितम त्यति बेला सेकेन्ड पोजिसन पाउनुभएको थियो उहाँले, होइन?
हजुर हजुर हजुर
सो तपाईँले सुरसाला आइडल जुनियरको एक्सपिरियन्स तपाईँको कस्तो रह्यो? किनभने त्यति बेला पनि मलाई जहाँसम्म लाग्छ 1500 2000जना पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, त्यहाँ पनि तपाईँले फर्स्ट पोजिसन पाउनुभयो।
हजुर हजुर
यो त झन् 2 वर्ष अगाडि भन्दाखेरि त हजुर झन् भर्खर 10 वर्षको हुनुहुन्थ्यो, होइन?
हजुर हजुर
सो त्यति बेला चाहिँ तपाईँको मनमा डर थियो कि सानै हुनुहुन्थ्यो, त्यो कारणले त्यस्तो धेरै एक्साइटमेन्ट धेरै थियो कि तपाईँलाई कस्तो भइरहेको थियो त्यो?
हजुर हजुर। अब त्यो चाहिँ मेरो सबैभन्दा पहिलो सो थियो र म एकदमै पहिला सुरु चाहिँ एकदमै एक्साइटेड थिएँ किनकि पहिलो सो गर्दैछु भनेर।
हजुर हजुर
र जाँदाखेरि चाहिँ म एकदमै अब सबैलाई डर लाग्छ नै, मलाई पनि लाग्यो। त्यसपछि अब मैले दिएँ, मैले गाएको थिएँ मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गाएको थिएँ र म सेलेक्ट भएँ।
हजुर।
त्यसपछि हुँदै गर्दाखेरि अब टप 15, टप 14, टप 10, टप 9 हुँदै गर्दाखेरि चाहिँ म फाइनलसम्म पुग्न सफल भएँ र फाइनलमा पनि फर्स्ट हुन सफल भएँ हजुरहरूको मायाले।
सो हजुरको कोच हुनुहुन्छ, हजुरको गुरु हुनुहुन्छ अमृत छेत्री, होइन?
हजुर
उहाँसँग हजुरले ट्रेनिङ लिनुभएको पनि लगभग 4-5 वर्षै भइसक्यो अब त।
हजुर
सो उहाँले पनि हजुरलाई यो सारेगमपा लिटल च्याम्प्सको लागि एकदम धेरै मेहनत गर्नुभएको थियो।
हजुर
सो आफ्नो पनि इच्छा हजुरको थियो सारेगमपामा जान, कसरी सुरुवात भयो यो सारेगमपा अडिसनमा जानको लागि, त्यो सोमा जानको लागि चाहिँ?
हजुर हजुर। र जब हामी सुरसाल आइडलमै थियौँ तबदेखि अमृत सरको एउटा सपना थियो कि अब हाम्रो यतिको बच्चाहरू त जान सक्छन् होला सारेगमपा लिल च्याम्प्समा है भनेर उहाँको सपना थियो।
हजुर हजुर
र उहाँले पनि हाम्रो सुरसाल आइडलको जजेस राज सर, हेमन्त सर र जुना म्यामहरूसँग सोध्नु भएको थियो कि अब हामी त लान मिल्छ होला नि है भनेर उहाँको सपना थियो एकदमै।
हजुर।
र अपर्च्युनिटी आयो त्यो सारेगमपा लिल च्याम्प्सको र हामीले चाहिँ लेभल 1 चाहिँ यहीँबाट डिजिटल फोनबाटै भिडियो खिचेर चाहिँ पठाएको थियौँ मुम्बई।
अडिसनको टेप जस्तो पठाउनु भएको थियो।
हजुर हजुर। र हामी सेलेक्ट भयौँ। नेपालबाट चाहिँ हामी 10जना सेलेक्ट भएका थियौँ र हामी दिल्ली पुग्यौँ।
हजुर हजुर।
दिल्लीमा पनि हामी सबैजनाले एकदमै राम्रो प्रस्तुति दियौँ र दिल्लीबाट चाहिँ 10जना मध्ये 2जना सेलेक्ट भयौँ, प्रितम र हजुर
सिलेक्ट, हजुर हजुर र प्रितम सेलेक्ट हुनुभयो। तर तपाईँले, मैले नोटिस गरेको थियो, हामीले पनि दर्शकवृन्दहरूले पनि नोटिस गर्नुभएको थियो होला कि आयुष र प्रितमले चाहिँ एकदमै नेपाललाई सधैँ झल्काउने खालको लुगाहरू लगाउनुहुन्थ्यो, चाहे त्यो ढाका टोपी किन नहोस्, हाम्रो खुक्री किन नहोस्, होइन, ब्रुचदेखि लिएर ढाका टोपी कस्तो राम्रोसँग तपाईँले आफ्नो नेपालीपनलाई अप्नाउनु भएको थियो त्यति बेला।
हजुर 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 हजुर
हामी नेपालीहरूलाई हिन्दी बुझ्न गाह्रो छैन, गीत पनि सबै गाउन सक्छौँ, होइन, धेरै कुरा फिल्म हेर्छौँ, सिरियलहरू हेर्छौँ, त्यसै कारणले हामी त्यस्तो अप्ठ्यारो पर्दैन।
हजुर हजुर
तर सुरमा हिन्दी गीत गाउनुको लागि, त्यो पनि एउटा इन्डियन सोमा गएर गाउनुको लागि त अलिकति आँट पनि चाहिन्छ, होइन, किनभने आफ्नो हाम्रो त मातृभाषा होइन नि त यो।
हजुर हजुर
सो अरू कसैको मातृभाषामा त्यो गीत गाउनुको लागि त कन्फिडेन्स लेभल त्यत्रै हुनुपर्छ।
हजुर हजुर
सो एउटा नेपालबाट आएको बालकले त्यस्तो प्रस्तुत गर्दाखेरि जजेसहरूको कमेन्ट्स कस्तो थियो तपाईँप्रति चाहिँ?
हजुर। एकदमै राम्रो थियो उहाँहरूको कमेन्ट्स चाहिँ। अब उहाँहरूले एकदमै राम्रो भन्नुभयो र एकदमै अचम्मित पनि हुनुभयो कि कसरी चाहिँ उहाँहरूले गाउनुभयो, कसरी बोल्नुभयो यति प्रष्ट भनेर भन्नुभयो र एकदमै राम्रो कमेन्ट्स मिल्यो र हजुरहरूको मायाले गर्दा पनि हो र राम्रो कमेन्ट्स मिल्यो तिनै जजेसहरूबाट, ग्रान्ड जुरीबाट एकदमै राम्रो मिल्यो।
त्यही त बाट पनि त्यही त हामीले जहिले पनि देख्ने गर्थ्यौँ, ग्रान्ड जुरीले पनि तपाईँले भनिहाल्नुभयो फर्स्ट टाइम पर्फर्म गर्दा हजुरले 96 पाउनुभएको थियो, होइन, तर त्यसको लगत्तै तपाईँले अरू टाइम पर्फर्म गर्दा पनि 100, होइन, तपाईँको फुल स्कोर पनि तपाईँले कतिचोटि पाउनुभयो।
हजुर हजुर हजुर
यस्तो राम्रोसँग यस्तो मिठो तरिकाले गाउनुहुन्छ हजुरले। सो हजुर इन्डिया फर्स्ट टाइम नेपाल बाहिर यसकै लागि त ट्राभल गर्नुभएको थियो नि, होइन?
हजुर हजुर
सो लगभग हजुरको 7-8 महिना नै तपाईँ बस्नु पऱ्यो नि, होइन? हामी कुरा गर्दै थियौँ, तपाईँको गुरुसँग पनि कुरा गऱ्यौँ हामीले अघि भर्खर यो सोभन्दा अगाडि हामी कुरा गर्दै थियौँ, हजुरको आमाले पनि भन्नुभयो लगभग 7-8 महिनै बस्नु पऱ्यो हजुरसँग।
हजुर हजुर हजुर
सो हजुरलाई यत्रो टाइम आफूले बिताउनुपर्छ, स्कुल मिस गर्नुभयो, होइन?
हजुर
सो अलिकति मनमा डर थियो ला मैले स्कुल मिस गरिरहेको छु कि पुरै फोकस चाहिँ गाउनुमा मात्रै थियो तपाईँको?
हजुर। अब त्यहाँ पुगेपछि त पुरै फोकस चाहिँ थोरै गाउनमै थियो र जब त्यो सो सक्यो त्यसपछि चाहिँ अब चाहिँ मैले पढाइमा ध्यान दिनुपर्छ भन्ने सोच चाहिँ मलाई आयो। र अब चाहिँ सबैभन्दा अगाडि त पहिलो प्राथमिकता त म सबैजनाले पढाइलाई नै दिनुपर्छ र मैले पनि पढाइलाई नै दिएको छु।
हजुर हजुर।
र सिङ्गर बन्नको लागि पनि पढाइ नै चाहिन्छ र म पढाइलाई निरन्तरता दिनेछु। र अब चाहिँ 8 क्लासमा छु। अब सबै स्टडीहरू चाहिँ स्टडीलाई फोकस गरेर चाहिँ लानेछु।
एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। यति सानो उमेरमा पनि तपाईँलाई पढाइको महत्त्व थाहा छ होइन, कतिको इम्पोर्टेन्ट हो भनेर।
हजुर
तपाईँ एकदमै राम्रो विद्यार्थी भनेर पनि मैले सुनेको थिएँ होइन, सधैँ A+ आउँछ अरे तपाईँको स्कुलमा।
हजुर
सो तपाईँलाई मनपर्ने सब्जेक्ट्सहरू चाहिँ के के हो त?
हजुर, मलाई मनपर्ने सब्जेक्ट चाहिँ सबै हो, सबैमा म इन्ट्रेस्ट दिने गर्छु।
हजुर
अब साइन्समा पनि, म्याथमा पनि, अब नेपालीमा पनि, अनि आर्टहरूमा ड्रइङहरू पनि गर्छु म।
हजुर, मनपर्छ तपाईँलाई?
हजुर, र सोसलहरूमा पनि म।
सो हजुरको अब म तपाईँलाई पछि गएर के बन्नुहुन्छ भने त सोध्दिनँ, किनभने तपाईँको इन्ट्रेस्ट म्युजिकमै छ होला।
हजुर,
तर म्युजिक बाहेक तपाईँले अरू कुनै प्रोफेसन अथवा चुज गर्नु पऱ्यो भने कुन गर्नुहुन्थ्यो होला त?
अब म त अहिलेको लागि चाहिँ म्युजिकै भनौँ।
म्युजिक नै भन्नुहुन्छ?
हजुर, र अब मलाई म्युजिकको अलावा आर्ट पनि गर्न आउँछ, ड्रइङ पनि गर्न आउँछ र मलाई डान्स पनि गर्न आउँछ।
हजुर, इन्ट्रेस्टेड हुनुहुन्छ?
हजुर, र बिटबक्सहरू पनि गर्न आउँछ मलाई।
ओके,
र ड्रइङहरू पनि, ड्रइङमा पनि एकदमै लगाव छ, थोरै गर्छु र ड्रइङ पनि राम्रो आउँछ।
हजुर, ओके। सो आर्ट्समा, म्युजिकमा हजुरको धेरै इन्ट्रेस्ट छ।
हजुर
हाम्रो यति धेरै भ्युवर्सहरूले हामीलाई हेरिराख्नु भएछ आजको सो। अब अर्को ब्रेकमा जानु अगाडि चाहिँ मैले आयुषलाई हजुरलाई एउटा रिक्वेस्ट गर्नु पर्दाखेरि चाहिँ तपाईँको जुन फर्स्ट सङबाट तपाईँले 100 मार्क्स पाउनुभएको थियो, फुल स्कोर पाउनुभएको थियो, त्यो एउटा गीत अलिकति हामीलाई गुनगुनाएर सुनाइदिनुहोस् न त।
हजुर, अब त्यो गीत चाहिँ गाउनुभएको थियो कुमार सानुजीले, तुझे देखा तो ये जाना सनम भन्ने गीत मैले गाएको थिएँ। त्यो गीतमा चाहिँ मलाई चार्ट बस्टर मिलेको थियो पहिलो, र म अहिले प्रस्तुत गर्न चाहन्छु।
हस्।
तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, तुझे देखा तो ये जाना सनम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम, तुझे देखा तो ये जाना सनम। Thank you so much.
Wonderful. So मैले भर्खर I got goosebumps literally. Ayush, यति मिठो गाउनुहुन्छ हजुरले, यति राम्रोसँग गाउनुहुन्छ।
Thank you so much.
So I am very fortunate enough to get a mini live concert here. So उहाँसँग कुराकानी हामी अझै पनि अगाडि बढाउनेछौँ अवश्य पनि, but till then, take a short commercial break. Don't go anywhere. Do not switch the channel absolutely today. And be right back after this short commercial break here at the Evening Show at 6 in association with Engage Dio. Welcome back after that short commercial break. You're watching the Evening Show at 6 in association with Engage Duo. म हुँ सुदीक्षा श्रेष्ठ र आज मसँग एकदमै सुमधुर स्वरका धनी र सारेगमपा लिटल च्याम्प्स 2019 का फोर्थ पोजिसनका विनर भनौँ आयुष केसी हुनुहुन्छ। सो आयुष, तपाईँले ब्रेक अगाडि पनि यस्तो मिठो स्वरमा हजुरले गीत गाएर सुनाइहाल्नुभयो।
हजुर
मलाई अचम्म लाग्थ्यो होइन, तपाईँहरूले त्यहाँ तपाईँले प्रितमले पनि पर्फर्म गर्दाखेरि हजुरहरूले कति धेरै नेपाली गीत, हिन्दी गीतको लिरिक्सहरू याद गर्नुपर्ने होइन, सजिलो छैन नि त, किनभने त्यहाँ लाइभ पर्फर्मेन्स अझ लाइभ ब्यान्डले बजाइराख्नुहुन्छ, उहाँसँग प्र्याक्टिस गर्नु पर्यो, सँगै सुरताल मिलाएर गाउनु पर्यो।
हजुर हजुर हजुर
सो त्यो कसरी कोअर्डिनेट गर्नुहुन्थ्यो तपाईँहरूले?
हजुर, अब त्यो चाहिँ अब धेरै गानाहरू सुन्ने गर्थ्यौँ हामी चाहिँ। अब लिरिक्सहरू लिएर आएर चाहिँ, गानाको लिरिक्स लिएर आएर चाहिँ, अनि लिरिक्सहरू हेरेर, अनि त्यो लिरिक्स हेरेर गाना सुन्दै गाउने, अनि त्यसपछि गाना सुन्ने पनि, अनि लिरिक्स हेर्ने, अनि जब लिरिक्स याद हुन्छ त्यसपछि चाहिँ गानासँग गाउने, अनि त्यसपछि चाहिँ जब आउन नियर नियर आउन लागेको हुन्छ एपिसोड, त्यसपछि चाहिँ गाउने, नहेरिकन नसुनिकन त्यसरी गाउने क्रम त्यस्तो गरेर चाहिँ।
हजुर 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 हजुर,
अनि हजुर
जारी हुन्थ्यो। सो यति धेरैजना तपाईँहरूको फाइनलिस्टहरू हुनुहुन्थ्यो होइन, तपाईँहरूले एभ्री विक नयाँ नयाँ गानाहरू कसरी सेलेक्ट गर्नुहुन्थ्यो? हजुरलाई कसैले सजेस्ट गर्नुहुन्थ्यो कि तपाईँले आफैले चुज गर्नुहुन्थ्यो कि?
हजुर हजुर, अब हामी आफैले चाहिँ चुज गर्न मिल्दैन थियो। हाम्रो गुरुहरू हुनुहुन्थ्यो डिक्सन हेर्ने गुरुहरू छुट्टै हुनुहुन्थ्यो र म्युजिकको गुरुहरू छुट्टै हुनुहुन्थ्यो र हामीलाई अनुज सर, राज सर र आनन्द सरले चाहिँ हामीलाई गीत सेलेक्ट गर्नुहुन्थ्यो र यसरी गीत सेलेक्ट गर्नुहुन्थ्यो र हामीलाई चाहिँ 10वटा लिस्ट बनाउनु पर्थ्यो र त्यो लिस्टहरूमध्ये उहाँहरूलाई जुन गीत राम्रो लाग्छ त्यो चाहिँ उहाँहरूले दिनुहुन्थ्यो र उहाँहरूलाई लिस्टमध्ये कुनै नै राम्रो लागेन भने उहाँहरूले सर्च गरेर चाहिँ हामीलाई दिनुहुन्थ्यो।
हजुर हजुर। हजुर, सिलेक्ट गर्नु। हजुर, आफै सेलेक्ट गरेर दिनुहुन्थ्यो।
हजुर
सो तपाईँको भोकल कर्ड्स अनुसार तपाईँलाई कस्तो खालको गीत सुहाउँछ, कस्तो खालको गीत राम्रो गाउन सक्नुहुन्छ भनेर पनि सेलेक्ट गरेर दिनुहुन्थ्यो होला होइन हजुरले?
हजुर हजुर हजुर
सो हाम्रो तिनजना जजेस हुनुहुन्थ्यो होइन, शान, रिचा, अमलजी। अनि ग्रान्ड जुरीमा पनि कतिजना हुनुहुन्थ्यो।
हजुर
हाम्रो ग्रान्ड जुरीबाट I think रामशङ्करजीले चाहिँ सधैँ नै पनि पैसा दिन आउनुहुन्थ्यो होइन, पर्फर्मर्सहरूले चार्ट बस्टर पर्फर्मेन्स दिनुभयो अथवा राम्रो पर्फर्म गर्नुभयो भने होइन, तपाईँलाई अचम्म लाग्छ कहिलेकाहीँ फर्स्ट टाइम पाउनुभएको बेला कस्तो लागेको थियो तपाईँलाई?
हजुर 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 हजुर। फर्स्ट टाइम पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै अचम्म भएको थिएँ।
हजुर।
अनि त्यसपछि अनि उहाँले भन्नुभयो आशीर्वाद स्वरूप हो भनेर। अनि त्यसपछि मैले उहाँलाई ढोगेँ र फर्स्ट टाइम चाहिँ अचम्मै लागेको थियो।
ए हजुर, अचम्मै लागेको थियो होला नि अलिकति होइन तपाईँको?
हजुर
अनि जस्तो रेकर्डिङ पनि हुन्छ तपाईँहरूको सोमा, तपाईँको जजेसहरूले मलाई याद छ विभिन्न जजेसहरूले हजुरलाई कमेन्ट पनि गर्नुभएको थियो कि रोमान्टिक सङ्ग्स तपाईँले एकदम राम्रो गाउन सक्नुहुन्छ, वान अफ the best नै हो तपाईँ out of all the contestants भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर
सो यसरी गानाहरू तपाईँले प्र्याक्टिस गर्दाखेरि तपाईँले एकदम राम्रोसँग एभ्री टाइम पर्फर्मेन्स पनि दिनुभयो होइन, तर कहिलेकाहीँ चाहिँ अब नर्भस तपाईँ हुनुहुन्थ्यो यसरी, स्पेसली तपाईँको प्यानलमा त तपाईँको जज गर्ने बेलामा त गेस्टहरू पनि आउनुहुन्थ्यो कहिलेकाहीँ होइन, सो त्यो बेला चाहिँ कस्तो इन्टरेक्सनहरू हुन्थ्यो उहाँसँग?
हजुर हजुर हजुर
कसैले एकदम राम्रो कमेन्ट्स भनेको, कोसँग चाहिँ एकदम राम्रो इन्टरेक्सन भएको थियो, एकदम राम्रो इन्करेज कसले गर्नुभएको थियो हजुरलाई?
हजुर। जजेसहरूमध्ये त सबैजनाले एकदमै इन्करेज गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ हामीहरूलाई र एकदमै माया गर्नुहुन्छ र राम्रो कुराहरू भन्नुहुन्छ। हामीलाई कमेन्ट गर्दाखेरि पनि त्यसलाई पोजिटिभली लिने गर्थेँ म चाहिँ र म चाहिँ पोजिटिभली लिने गर्थेँ र जजेसहरूले जे उहाँहरूले कमेन्ट गर्नुभएको थियो त्यसलाई चाहिँ म त्यसमा चाहिँ काम गर्थेँ।
सजेसन दिनुहुन्थ्यो। हजुर
र जब सेलिब्रेटीहरू आउनुहुन्थ्यो तब चाहिँ एक्साइटेडहरू पनि हुन्थेँ र उहाँहरूले पनि राम्रो कमेन्ट गर्दाखेरि चाहिँ एकदमै खुसी हुन्थ्यौँ र जब उहाँहरूले चाहिँ सजेसन दिनुहुन्थ्यो तब त्यसमा पनि सुधार्थ्यौँ र त्यसमा चाहिँ अलि फोकस गर्थ्यौँ।
हजुर, खुसी लाग्थ्यो हजुरलाई। सो तपाईँ लगभग 7-8 महिना पनि बस्नुभयो इन्डिया होइन, तपाईँको आमा त्यति बेला तपाईँसँग हुनुहुन्थ्यो, हजुरको बाबा चाहिँ टाइम अगेन टाइम टाइममा आइराख्नुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
सो आफ्नो फ्यामिलीको त्यस्तो सपोर्ट पाउँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? किनभने आफ्नो आमासँग बस्नु भएर एटलिस्ट सजेसन्सहरू पाइराख्नुहुन्थ्यो, घरमा भएको जस्तो महसुस गर्नुहुन्थ्यो होला, तर त्यत्रो 8 महिना घरबाट टाढा बस्दाखेरि हजुरलाई कस्तो अनुभव भयो?
हजुर हजुर। मलाई चाहिँ एकदमै पहिलाभन्दा त सबैभन्दा अगाडि चाहिँ मेरो चाहिँ पहिलो यो लामो समयसम्म बाहिर ट्राभल गरेको थिएँ र एकदमै थाहा भयो के के हुँदो रहेछ भन्ने रियालिटी सोहरूमा।
त्यही त। हजुर।
र म चाहिँ एकदमै भाग्यमानी ठान्दछु किनकि मलाई यस्तो परिवार मिलेको छ, मलाई यस्तो दिदीहरू मिलिसकेको छ र बाबा मम्मू मिलिसकेको छ।
हजुर।
र धेरै प्यारेन्ट्सहरू हुनुहुन्छ कि पढाइलाई मात्र फोकस गर, आफ्नो बालबालिकाहरूलाई चाहिँ पढाइलाई मात्र जोड दिने र आफ्नो ट्यालेन्टहरूलाई चाहिँ नहेर्ने गर्नुहुन्छ।
हो।
र उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि हजुरहरूले ट्यालेन्ट हेरिदिनु भयो भने, आफ्नो बच्चाहरूको ट्यालेन्ट हेरिदिनु भयो भने के छ, उहाँहरूले एचिभ गर्न सक्ने ट्यालेन्टहरू हेर्नुभएछ भने पनि पक्का पनि म जस्तो बन्न सक्नुहुन्छ, मभन्दा नि अझ माथि जस्तो बन्न सक्नुहुन्छ।
हजुर।
र म एकदमै भाग्यमानी ठान्दछु कि मेरो प्यारेन्ट्सहरूले मेरो प्रतिभा बुझिदिनु भएको छ र म एकदमै भाग्यमानी छु।
एकदमै सही भन्नुभयो तपाईँले आयुषी, किनभने आफ्नो पेरेन्ट्सको सपोर्ट नभएसम्म त हामीले पनि त्यस्तो केही गर्न सक्दैनौँ। आयुषजीले भन्नुभएको जस्तै तपाईँहरू पनि आफ्नो बालबालिकाप्रति उहाँहरूको कुनै ट्यालेन्ट छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा उहाँलाई जाने इच्छा छ, गाउन, नाच्न, खेलकुदमै किन नहोस्, यदि त्यो छ भने आफ्नो बच्चाहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई इन्करेज गर्नुपर्छ। र तपाईँले जुन इन्टरनेसनल प्लेटफर्ममा नेपालको नाम चिनाउनु भयो, त्यसै गरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होला। So I think we need to support and encourage our children especially to be just out, to think outside of the box and do more than just focusing on their studies. So यो कुराकानीलाई हामी अवश्य पनि अगाडि बढाउनेछौँ, तर एउटा छोटो कमर्सियल ब्रेक पछि।
Welcome back after that very last commercial break here at the evening show at 6. आज मसँग मैले अघि पनि भनिहालेँ एकदमै मिठो सुमधुर स्वरका धनी आयुष केसी हुनुहुन्छ। सो आयुष, तपाईँले आफ्नो ओभरअल एक्सपिरियन्स त सुनाइहाल्नुभयो, तर मलाई एकदमै सोध्न मन लागेको एउटा कुरा चाहिँ एउटा फेलो नेपाली प्रितम जो तपाईँसँगै सुरसाला आइडल जुनियरदेखिको साथी भनौँ न, उहाँ हुँदाखेरि चाहिँ आफ्नो अर्को एउटा नेपाली सोमा भइदिँदाखेरि, साथी भइदिँदाखेरि कतिको सजिलो भयो तपाईँलाई?
हजुर। हजुर। हजुर, मलाई एकदमै सजिलो भयो र एउटा एक तरिकाले हौसला पनि प्रदान भयो र हौसला मिल्यो र जुन कुरा मलाई आउँदैन थियो त्यो कुरा प्रितमले मलाई सिकाउँथ्यो र जुन कुरा प्रितमलाई आउँदैन थियो त्यो कुरा मैले सिकाउँथेँ र एकदमै सपोर्ट गर्थ्यौँ हामी एक दुसरालाई र एकदमै राम्रो सपोर्ट गर्थ्यौँ र उसलाई जुन गानामा कन्फ्युजन छ त्यो मैले भन्ने गर्थेँ र जुन मलाई कन्फ्युजन हुने गर्थ्यो त्यो चाहिँ अब उसले मलाई सहयोग गर्थ्यो।
हजुर, सिकाउनुहुन्थ्यो एकअर्कालाई।
हजुर, अब एउटै मुटु जस्तो भनौँ।
सो कहिलेकाहीँ तर सारेगमपा लिटल च्याम्प्स 2019को विनर टाइटल त एउटा मात्रै एकजना मान्छेलाई मात्रै प्राप्त हुन सक्थ्यो त्यो होइन। सो कहिलेकाहीँ आफू नेपाली नेपाली भए पनि एउटा इन्डियन सोको प्लेटफर्ममा जाँदाखेरि पनि एकअर्कामा ए ऊ मेरो कम्पिटिसन हो भन्ने जस्तो लाग्थ्यो?
हजुर, मलाई चाहिँ यति पनि लाग्दैन थियो किनकि उसले एकदमै सपोर्ट गर्थ्यो। कम्पिटिटर भनेर उसले कहिले पनि सोच्दैन थियो, मैले पनि कहिले सोच्दिनँ थिएँ। म चाहिँ सोच्थेँ दाजुभाइ भन्ने, दाजुभाइ तरिकाले सोच्थेँ र एकदमै सपोर्ट गर्थ्यो प्रितमले पनि र मैले पनि एकदमै सपोर्ट गर्थेँ।
हजुर, कस्तो स्विट। सो तपाईँहरूको मनमा चाहिँ दुईजना मध्ये एकजना विनर भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो, कुरा गर्नुहुन्थ्यो यसको बारेमा?
हजुर, अब त्यस्तो चाहिँ विनर हुने हो कि होइन त्यस्तो चाहिँ कुरा गर्दैन थियौँ, तर जुन इन्डियन साथीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब उनीहरूले हामीलाई जिस्कायो भने हामी चाहिँ नेपाली त नेपालीबाट जिस्काउने गर्थ्यौँ।
नेपालीमा कुरा गरेर जिस्काउनुहुन्थ्यो।
हजुर।
सो तपाईँको त्यो जर्नीमा जस्तो अरू पनि धेरै इन्डियन साथीहरू तपाईँले बनाउनु भयो होइन, सो उहाँहरूलाई नेपाली आउँथ्यो आउँदैन थियो, तपाईँले केही सिकाउनु भयो उहाँहरूलाई?
हजुर, हजुर, धेरै कुरा सिकाएँ। अब एकजना साथी हुनुहुन्थ्यो मोहम्मद फैज भन्ने, अनि उहाँलाई चाहिँ मैले सिकाएको थिएँ कि कस्तो हुनुहुन्छ, ठिक हुनुहुन्छ भनेर मैले चाहिँ उसलाई सिकाएको थिएँ।
सो टाइम टाइममा सोध्नुहुन्थ्यो?
हजुर, र मेरो बाबा आउनुभएको थियो र उसले चाहिँ मेरो बाबालाई कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर भन्यो। अनि म चाहिँ एकदमै झस्याङ्ग भएँ। अनि तिमीलाई कसले सिकायो भनेर, ल भुल्यो आयुष तिमीले सिकाएको भनेर।
ए सो यसरी सानो सानो कुराहरू यस्तो I think life टाइमको लागि नै पनि धेरै साथीहरू बनाउनु भयो होला, किनभने तपाईँहरू कतिजना त सेम प्रेसर भनौँ होइन, सेम सोमा सँगै ल्याएपछि त अब तपाईँले लाइफ टाइमको लागि नै साथीहरू धेरैजना बनाउनु भयो होला नि है।
हजुर। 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 हजुर।
अब एकैचोटि यो स्टारडम पाइसकेपछि आयुष तपाईँले, किनभने आज पनि तपाईँ एकदमै बिजी हुनुहुन्थ्यो होइन, इन्टरभ्युज दिँदै फुर्सद थिएन हजुरलाई, अब यो स्टारडमलाई तपाईँले ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ त?
हजुर। हजुर, अब म ह्यान्डल गर्न सक्छु जस्तो लाग्छ र यो मैले भनिसकेँ पढाइलाई पनि साथसाथै लग्छु।
लग्नुहुन्छ भनेर।
हजुर, र यसलाई चाहिँ ह्यान्डल गर्न सक्छु जस्तो।
सो तपाईँले त यस्तो इन्करेजिङ पेरेन्ट्स पनि पाउनु भएको छ, तपाईँको गुरु अमृत छेत्रीले पनि तपाईँलाई एकदमै गाइड गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ हरेक स्टेपमा होइन।
हजुर। हजुर।
तपाईँको फाइनल पर्फर्मेन्स तपाईँले दिइसकेपछि चाहिँ तपाईँको मनमा एकदमै आनन्द फिलिङ भयो, अब सक्यो यो, अथवा ला अब यो सक्यो, अब के गर्ने होला यसपछि भन्ने जस्तो कुन चाहिँ मनमा भावनाहरू आयो तपाईँको?
हजुर, अब मलाई चाहिँ अब मेरो पर्फर्मेन्स अझै बेस्ट दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्यो।
हजुर,
अब जाने बित्तिकै अब स्टडीलाई फोकस दिन्छु र साथसाथै म आफ्नो भिडियोहरू हेरेर चाहिँ म आफ्नो कमी कमजोरीहरूलाई चाहिँ सुधार्छु भन्ने जस्तो लाग्यो र त्यसपछि रिजल्टको चाहिँ अलिकति टेन्सन थियो त्यसपछि।
सुधार्छु भनेर डर थियो त्यसमा।
हजुर।
हजुरको चाहिँ फाइनल्सतिर तपाईँले मलाई भर्खर पनि भन्नुभयो तपाईँको घाँटीमा नोड्युल्सहरू अलिकति भएको कारणले अलिकति अप्ठ्यारो पनि भयो भनेर होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब किनभने विभिन्न सिङ्गर्सहरूलाई त स्पेसली उहाँको घाँटी नै हो, उहाँको स्वर नै हो होइन, उहाँको एकदमै खजाना भन्ने अथवा उहाँको एसेट भन्ने नै त्यही हो होइन।
हजुर। हजुर।
तपाईँलाई त अब एभ्री डे कति घन्टा प्र्याक्टिस गर्नु पर्थ्यो होला, तपाईँले रियाज पनि धेरै गर्नुहुन्थ्यो होला होइन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो त्यस्तो प्रब्लम देखिसकेपछि तपाईँको पेरेन्ट्सहरूले तपाईँलाई के भन्नुभयो, तपाईँको गुरुले तपाईँलाई कसरी सम्झाउनु भयो?
हजुर, अब नोड्युल्स भनेको चाहिँ गलामा चाहिँ दुईवटा दाना आउने त्यसलाई चाहिँ नोड्युल्स भन्छ र मलाई चाहिँ थाहा थिएन मलाई नोड्युल्स भएको छ भनेर र डक्टरकोमा गएपछि चाहिँ उहाँले क्यामेरा हालेर चाहिँ भन्नुभएछ मेरो प्यारेन्ट्सहरूलाई चाहिँ कि नोड्युल्स भएको छ भनेर।
हजुर हजुर
त्यसपछि चाहिँ अब मलाई टेन्सन हुन्छ भनेर चाहिँ मम्मीहरूले भन्नुभएको थिएन।
हजुर
त्यसपछि जुन पर्फर्मेन्स मा दौरानमा चाहिँ मेरो पर्फर्मेन्स हुनुभन्दा एक घन्टा अगाडि चाहिँ मम्मीले भन्नुभएको थियो र त्यसपछि अब चाहिँ मैले भने अब मम्मी मेरो गला खराब भएको छ, अब म त गाउन सक्दिनँ होला भनेर भने।
हजुर
त्यही पनि मेरो मम्मीले मलाई हौसला प्रदान गरिदिनु भयो र।
र उहाँले सपोर्ट गरिदिनु भयो, मलाई भन्नुभयो कि तिमी टेन्सन नलेऊ, तिमीले ब्लकबस्टर लिएर आउँछौ, तिमी 100% लिएर आउँछौ भनेर। यो कुरा चाहिँ सेमी फाइनलको दिन थियो र अब उहाँले हौसला दिनुभयो। त्यसपछि म जुरीतर्फ पनि गएँ, मैले एडभाइस लिएँ कि मेरो गला खराब छ के गर्ने भनेर। उहाँले भन्नुभयो कहिलेकाहीँ गला खराब भए पनि राम्रो हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले चाहिँ तु मिले दिल खिले भन्ने गीत गाएको थिएँ र मैले आँखा चिम्लेर त्यो गीत गाएँ। त्यसपछि जब मैले आँखा खोलेँ त्यसपछि जजेस अगाडि हुनुहुन्थ्यो, जुरी अगाडि हुनुहुन्थ्यो र उहाँहरूले मलाई बोकिरहनु भएको थियो र एकदमै मम्मीको आँखाबाट पनि आँसु झरेको थियो खुसीको र म पनि एकदमै खुसी भएको थिएँ।
हामीले पनि त्यो पर्फर्मेन्स तपाईँको हेरेका थियौँ होइन, यति राम्रो सपोर्ट पाउनुभयो।
हजुर
इभन त्यहाँबाट हजुरले भनिहाल्नुभयो ग्रान्ड जुरीबाट, जजेसहरूबाट पनि यति धेरै माया पाउनुभएको थियो, यस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको थियो हजुरको त्यो गानालाई चाहिँ। सो हजुरले पनि भनिहाल्नुभयो होइन, सानो सानो अब्सटिकल्स आए पनि, प्रब्लम्स आए पनि कहिलेकाहीँ नडराइकन पर्फर्म गर्यो भने हरेक कुरामा राम्रो भइहाल्छ।
हजुर
अब तपाईँले धेरैचोटि रिपिट पनि गरिसक्नुभयो आयुषी, तपाईँले पढाइलाई पनि सँगै लान चाहनुहुन्छ, म्युजिकलाई पनि सँगै। I hope that you take both hand in hand होइन, सँगै अगाडि बढाउनुहुन्छ होला। तर अब तपाईँले पढाइ सँगसँगै म्युजिकलाई चाहिँ कसरी हजुरको गुरुसँगै अब अझै धेरै प्र्याक्टिस गर्नुहुन्छ होला? फ्युचरमा तपाईँलाई जाने मौका मिल्यो भने अरू कम्पिटिसनहरूमा पनि जानुहुन्छ?
हजुर, अब अपर्च्युनिटी मिल्यो भने पक्कै पनि जान्छु र जे जे अपर्च्युनिटी मिल्छ त्यसलाई चाहिँ म त्यो अपर्च्युनिटीलाई चाहिँ म प्राप्त गर्छु र म मेहनत गर्छु र अझ राम्रो हुन कोसिस गर्छु।
अरू तपाईँले यो स्टेजमा पनि अथवा यो ओकेजनमा, यो ठाउँमा पनि मलाई पर्फर्म गर्नु मन छ भनेर, यो टाइटल पनि जित्नु मन छ भने त्यस्तो कुनै टाइटल छ हजुरको दिमागमा?
हजुर, अब त्यस्तो त खासै छैन, तर मेरो एउटा लक्ष्य छ कि म चाहिँ एउटा ठुलो सिङ्गर बनौँ र एउटा ठुलो नाम कमाउँ र अहिले पनि कमाइरहेको छु, तर अझ पनि मेहनत गरेर अझ राम्रो बन्नेछु।
अवश्य पनि। सो हजुरलाई चाहिँ आफ्नै गीतहरू धेरै गाउनु मन लाग्छ कि तपाईँलाई प्लेब्याक सिङ्गिङमा इन्ट्रेस्ट छ कि आफ्नो फ्युचरमा कस्तो देख्नुभएको छ?
हजुर हजुर, म प्लेब्याकमा पनि इन्ट्रेस्ट छ र मेरो आफ्नै पनि गीत छ, आमा बाबा भन्ने धेरै खालको गीतहरू छ। मैले राष्ट्रिय खालको भाव भएको गीत पनि गाएको छु, सिमानाका पिलरहरू सारिनु हुँदैन भन्ने। त्यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट हालिएको छ र त्यो पनि हेरिदिनु होला, त्यो भिडियोलाई पनि हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। र आमा बाबा भन्ने जुन गीत छ मेरो, त्यसमा चाहिँ मैले आफै नै अभिनय गरेको छु। मेरो स्कुलमा सुटिङ भएको थियो र एकदमै राम्रो गीत छ, त्यो पनि हजुरहरूले सुन्न सक्नुहुन्छ।
हजुर,
डस नेपाल च्यानलबाट हालिएको छ। आमा बाबा स्पेस आयुष केसी भनेर सर्च गर्नुहोला, मेरो गीत हेरिदिनु होला भन्न चाहन्छु।
अवश्य पनि। I think तपाईँलाई माया गर्ने, तपाईँको लागि गुड विसेसहरू दिने धेरैजना हाम्रो भ्युवर्सहरू हुनुहुन्छ आज, जो एकदमै खुसी पनि हुनुहुन्छ र तपाईँ यो कार्यक्रममा आइदिएर मसँग कुरा गरिदिनु भएकोमा।
हजुर
सो लास्टमा हामीले अर्को एउटा गीत हजुरसँग अवश्य पनि सुन्नै पर्छ। तपाईँले आफ्नै त्यही कम्पोजिसनको आफ्नै त्यो गीत गाउन गइराख्नु भएको छ अब।
हजुर हजुर, र त्यो भन्नुभन्दा अगाडि चाहिँ मैले एउटा कुरा छुट्याएँ। मेरो नयाँ अब आउँदैछ एउटा गीत, म एउटा बालक भन्ने, यो देशको म नायक भन्ने, त्यो गीत पनि माया गरिदिनु होला, रुचाइदिनु होला भनेर भन्न चाहन्छु। यो गीतको लिरिक्स र कम्पोजर मेरो गुरु अमृत छेत्री सर हुनुहुन्छ र एकदमै राम्रो गीत रहेको छ, यसलाई पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
सो म हजुरलाई गीत गाउनुभन्दा अगाडि हाम्रो यति धेरै भ्युवर्स जसले आजको सो हेरिराख्नु भएको छ, उहाँलाई तपाईँ आफ्नो पेरेन्ट्सलाई त सजेसन दिइसक्नुभयो, तपाईँ जस्तै बालबालिकाले यो सो आज हेरेर उहाँलाई पनि केही पढाइभन्दा बाहेक छुट्टै केही गर्ने इन्ट्रेस्ट छ भने उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
र हजुर, उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु कि हजुरहरूलाई पनि यस्तै फिल्डहरूमा इन्ट्रेस्ट छ भने यस्तै फिल्डहरूमा इन्ट्रेस्ट छ भने मेहनत गर्नुहोला, किनकि म पनि मेहनत गरेर यहाँसम्म आएको हुँ र मेहनत बिना केही पनि हुन सक्दैन र मेहनत गर्नुहोला, कडा परिश्रम गर्नुहोला र पक्का पनि हजुरको मेहनत खेर जाने छैन र हजुरहरूलाई धेरै अपर्च्युनिटीहरू आउनेछ र त्यो अपर्च्युनिटीलाई चाहिँ मिस नगर्नुहोला र त्यसलाई सही उपयोग गर्नुहोला भन्न चाहन्छु।
यति धेरै गेस्टहरू आउनुहुन्छ मेरो सोमा, तर तपाईँले यस्तो राम्रो तरिकाले, सिम्पल तरिकाले सबैजनालाई सल्लाह सुझाव दिनुभएको छ आयुष, र मेरो सोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
So we
हजुरलाई धेरै धेरै धन्यवाद, किनकि यहाँ आएर मैले धेरै हौसला प्राप्त गरेँ मैले। हजुरलाई धेरै धेरै
wish you all the very best for the future होइन। सो आजको हाम्रो the evening show at 6 चाहिँ हामी हजुरको आवाजले, तपाईँको गीतले एन्ड गर्छौँ है त।
thank you so much.
So one performance for us.
हजुर। आ हो हो तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा, तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा। ममता की खानी तिमी, प्रेमको सागर तिमी, ममता की खानी तिमी, प्रेमको सागर तिमी। आमा बाबा, आमा बाबा। Thank you so much.
एकदमै राम्रो आयुष, we wish you all the very best for your future.
Thank you so much.
तपाईँले अझै यसरी अझै धेरै मिठा मिठा गानाहरू तपाईँले गाउँदै जानुहोस्, तपाईँको पढाइलाई पनि सँगसँगै लानुहोस्। All the very best for your future.
Thank you so much.
आज हामीलाई कार्यक्रममा साथ दिनुभएकोमा दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। आयुषले यहाँहरू सबैजनालाई मेसेज दिइसक्नुभयो, पेरेन्ट्सहरूलाई पनि इन्करेज गर्नुभएको छ, आफ्नो बालबालिकालाई पढाइभन्दा बाहेक उहाँहरूको अरू केही इच्छा छ भने अवश्य पनि इन्करेज गर्नुहोला र हाम्रा यस्ता नेपाली बालबालिका आर्टिस्टहरूलाई पनि इन्टरनेसनल प्लेटफर्ममा उहाँहरू जाँदाखेरि नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि अवश्य पनि हामीले सपोर्ट गर्नैपर्छ। So I'll see you guys next week. Till then, take care and good night.
Evening Show at 6 in association with Engage Dio.